सबै नेपालीको मुहारमा खुशीयाली ल्याउने महाअभियान सुरु गर्ने प्रधानमन्त्री ओलीको घोषणा। विकास र समृद्धि नै अबको कार्यदिशा। विकासका प्राथमिकताबारे सरकारलाई वाम गठबन्धनको सुझाव। सामाजिक सुरक्षाको जिम्मा स्थानीय तहलाई दिन तथा 3 वर्षभित्र खाद्यान्न निर्यात गर्ने गरी कृषिमा लगानी बढाउन सिफारिस। र 5 वर्षभित्र मुलुकका सबै जनताले उर्जा उपभोग गर्न पाउने राष्ट्रिय योजना आयोग र विद्युत प्राधिकरणद्वारा 5 वर्षे योजना तयार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीको मुहारमा खुशीयाली ल्याउने महाअभियान सुरु गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 68औं प्रजातन्त्र दिवसका अवसरमा सोमबार काठमाडौँको सैनिक मञ्चबाट नीति तथा कार्यक्रम मार्फत सबै नेपालीको मुहारमा खुसी छाउने गरी महाअभियान सुरु गर्ने घोषणा गर्नुभएको हो। उहाँले नेपाली जनताले लामो समयदेखि अपेक्षा गरिरहेको राजनीतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युग प्रारम्भ भएकाले सरकारले विकासको महाअभियान सुरु गर्ने तयारी गरेको बताउनुभयो। उहाँले निरपेक्ष विकासबाट मात्र संविधानको कार्यान्वयन नहुने भन्दै जनताको चाहना बमोजिमको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूले सुरु गर्ने विकासको महाअभियानमा साथ दिन विदेशीहरूसँग आग्रह पनि गर्नुभयो।
हामीले प्राप्त गरेको समय सापेक्ष संविधानको कार्यान्वयन निरपेक्ष विकासबाट मात्र सम्भव छैन। अब जनताको चाहना बमोजिम युग सापेक्ष विकास र विकास सापेक्ष नीति एवं कार्यक्रमबाट नेपाल र नेपालीको मुहारमा खुसियाली ल्याउने महाअभियान सुरु हुने उद्घोष पनि म यसै समारोहबाट गर्न चाहन्छु। यसका लागि हाम्रा शुभचिन्तक, सहयात्री, सम्पूर्ण स्वदेशी एवं विदेशी मित्रहरूलाई पनि सहभागिता र सहयोगको लागि हार्दिक आह्वान गर्दछु। म सबै राजनीतिक दलहरू र आम नेपाली जनतासँग साझा सङ्कल्प गर्दै राजनीतिक परिवर्तनको युगबाट मुलुकको आर्थिक परिवर्तन, समृद्धि, सुशासन र सामाजिक न्यायको युगको यात्रा सँगसँगै शुभारम्भ गर्न हातेमालोका लागि अपिल गर्दछु।
प्रधानमन्त्री ओलीले विकास र समृद्धि नै अबको कार्यदिशा भएको उल्लेख गर्दै आर्थिक विकास मार्फत सुखी नेपाली र समृद्ध नेपालको लक्ष्य हासिल गर्ने ऐतिहासिक अवसर आरम्भ भइसकेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक परिवर्तन र समृद्धिका लागि हातेमालो गर्न अपिल समेत गर्नुभयो। उहाँले नेपाली जनताले युगौंदेखि साँचेका सपनाको रूपान्तरण गर्ने अवसर प्राप्त भएकाले स्रोत र साधनको उचित परिचालन गरी नेपालको समृद्धिका लागि जुट्न सबै राजनीतिक दललाई आह्वान गर्नुभयो। नयाँ नेपालको अर्थनीतिलाई लिएर निजी क्षेत्रदेखि शेयर बजारका लगानीकर्ता निकै चनाखो भइरहेका बेला सरकारका दुई घटक नेकपा एमाले र माओवादी केन्द्र सम्बद्ध अर्थविदले सामाजिक सुरक्षाको जिम्मा स्थानीय तहलाई दिन सुझाव दिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष द्वय डाक्टर युवराज खतिवडा र डाक्टर मिनबहादुर श्रेष्ठ सदस्य रहेको कार्यदलले सामाजिक सुरक्षाको जिम्मा स्थानीय तहलाई दिन सुझाव दिएको हो। एमाले र माओवादीले विकासका प्राथमिकताका क्षेत्रबारे सुझाव दिन एक महिना पहिले एमाले उपाध्यक्ष वामदेव गौतमको संयोजकत्वमा खतिवडा र श्रेष्ठ सहितको कार्यदल गठन गरेको थियो। कार्यदलले मुलुक संघीय संरचनामा गएको र केन्द्रका धेरै अधिकार स्थानीय तहलाई दिइएको अवस्थामा सामाजिक सुरक्षाका कार्यक्रम विकेन्द्रीकरण गर्न सुझाव दिएको प्रतिवेदन एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ।
सङ्घीय संरचनामा राज्यको पुनर्संरचना भइसकेपछि स्थानीय तह, प्रदेश र केन्द्रमा समेत यसको जिम्मेवारी छ। हामीले सामाजिक सुरक्षाको निम्ति स्थानीय तहमा सम्पूर्ण संरचनाहरू, पूर्वाधारहरू विकास गरेर जनतालाई समृद्ध बनाउने किसिमले बाल बच्चा, विपदमा परेका व्यक्तिहरू, एकल महिला, सुत्केरी र ज्येष्ठ नागरिकहरू, यी सबैको निम्ति सबभन्दा आधारभूत तह भनेको जोसुकैको निम्ति पनि स्थानीय तह हो। अब त्यो स्थानीय तहलाई समृद्ध चाहिँ बनाउने गरी हामीले यो सामाजिक सुरक्षालाई यसलाई चाहिँ विकेन्द्रीकरण गरिदिएका छौँ।
वाम गठबन्धनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मुखमा साझा चुनावी घोषणापत्र मार्फत सामाजिक सुरक्षा भत्ता 2000बाट बढाएर 5000 पुर्याउने घोषणा गरेका थिए। कार्यदलले चुनावी घोषणापत्रलाई आधार बनाएर तयार पारेको प्रतिवेदनमा विकासका ठूला आयोजना खरायोको गतिमा अगाडि बढाउन सुझाव दिइएको छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले जारी गरेको साझा घोषणा नेपालको संविधानलाई हामीले चाहिँ आधार बनाएका छौँ र समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणलाई हामीले चाहिँ प्रस्तुत गरेका छौँ। खास गरिकन तात्कालिक विषयहरू अहिले भर्खरै जनताका जो समस्याहरू छन् तिनले पहिलो प्राथमिकता पाउने गरी हामीले अगाडि सारेका छौँ र त्यसपछि हामी सामाजिक सुरक्षासित सम्बन्धित र रोजगारी अभिवृद्धि गर्ने कुरा काम कुरासित सम्बन्धित भएर हामीले अगाडि सारेका छौँ। त्यसो गर्नको निम्ति ठुला परियोजनाहरूमा हामी संलग्न हुनुपर्छ र ठुला परियोजनाहरू, साना परियोजनाहरू, सबै परियोजनाहरू पछुवा गतिमा होइन, खरायो गतिमा छलाङ लगाएर विकास गर्ने नमुनामा जानुपर्छ भन्ने हामीले भनेका छौँ। र 5 वर्षमा हामीले हाम्रो देशका आधारभूत समस्याहरू समाधान गर्ने गरी सुशासन र विकासका सम्बन्धमा हामीले आफ्ना सुझावहरू राखेका छौँ।
कार्यदलले कर्णाली चिसापानी बहुद्देश्यीय आयोजना, पूर्व पश्चिम रेलमार्ग जस्ता आयोजना अगाडि बढाई रोजगारी सिर्जना गर्न तथा कृषिमा उल्लेख्य रूपमा लगानी बढाएर मुलुकलाई 3 वर्षभित्र खाद्यान्न निर्यात गर्न सक्ने अवस्थामा पुर्याउन सुझाव दिएको छ।
कर्णाली चिसापानी बहुउद्देश्यीय जलविद्युत परियोजना जस्तो पूर्व पश्चिम हाई स्पिड रेलवे स्थापना, यस्ता यस्ता चाहिँ कार्यक्रमहरू, धेरै त्यस्ता कार्यक्रमहरू छन्। त्यसै गरेर 2 वर्षमा खाद्य वस्तुमा आत्मनिर्भर र तेस्रो वर्षदेखि निर्यात गर्न सक्ने गरी हामीले चाहिँ काम गर्न पर्ने कुराहरू अगाडि सारेका छौँ। जोसँग घर छैन, रोजगारी छैन, घरबार नभएकाहरूलाई घर उपलब्ध गराउनु पर्ने, रोजगारी नभएको घरमा परिवारमा रोजगारी उपलब्ध गराउनु पर्ने, हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्रका विशेष विशेष अवस्थाहरूलाई समेत ख्याल गरेर पनि कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने गरी हामीले अगाडि सारेका छौँ। र यो 5 वर्षभित्रमा नेपालको सिँचाइ हुन सक्ने जति पनि कृषि भूमि छ त्यो कृषि भूमि पूर्ण रूपले सिञ्चित हुने गरी पनि हामीले चाहिँ कार्यक्रम अगाडि सारेका छौँ।
कृषि प्रधान मुलुक भए पनि नेपालमा हाल वार्षिक 1 खर्बभन्दा बढीका कृषि सामग्री आयात गर्ने गरिएको छ। चामल मात्र मासिक 2 अर्ब रुपियाँ भन्दा बढीको आयात गर्ने गरिएको छ। राष्ट्रिय योजना आयोगले 5 वर्षभित्र मुलुकका सबै जनताले ऊर्जा उपभोग गर्न पाउने योजना तयार पारेको छ। आयोगले नेपाल विद्युत प्राधिकरणसँग मिलेर 5 वर्षे योजना तयार पारेको हो। आयोगले 4 महिनाको समय लगाएर तयार पारेको योजना कार्यान्वयन भए सबै नेपालीले बिजुलीको सेवा पाउनेछन्। आयोगले आफ्नै खर्चमा तयार पारेको योजना अनुसार कुन स्थानीय तहमा सौर्य ऊर्जा र कुन स्थानीय तहमा जलविद्युत आयोजनाबाट विद्युत आपूर्ति गर्ने भन्ने विस्तृतमा उल्लेख छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले पदबाट राजीनामा दिनु पहिले पत्रकार सम्मेलन गरी 5 वर्षभित्र कति बिजुली चाहिन्छ र बिजुली उत्पादन गर्ने रकमको जोहो कसरी गर्ने भन्ने बारेमा योजनाका सबै कुरा उल्लेख रहेको जानकारी गराउनुभयो। उहाँका अनुसार योजना अनुसार काम भए विद्युतको क्षेत्रमा 5 वर्षमा क्रान्तिकारी परिवर्तन देखिनेछ।
अर्को 5 वर्षभित्र आधुनिक ऊर्जा हामी पुर्याउने योजना हामीले तयार गरेका छौँ। 17 हप्तामा त्यो योजना तयार भएको छ। विदेशीको एक सुका पैसा पनि छैन, योजना आयोगकै पैसा र नेपाल इन्जिनियरिङ कम्पनीको नेपाल इलेक्ट्रिसिटी कर्पोरेसनको इन्जिनियरिङ कम्पनी NEEC लाई हामीले त्यो गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्र्याक्ट दिएर योजना आयोगका तर्फबाट माननीय डाक्टर अरविन्द कुमार मिश्र र NEEC का तर्फबाट हितेन्द्र देव शाक्य, त्यो पैसा कसरी जुटाउने र यो कामलाई कसरी अगाडि बढाउने अर्को 5 वर्षभित्र भन्ने खालको universalizing clean energy in Nepal, a plan for sustainable distributed generation। यो मोडल चाहिँ डिस्ट्रिब्युट सबै ठाउँमा यो ठुला ठुला ग्रिड तपाईँ लान सक्नुहुन्न, महँगो पनि हुन्छ, टेक्निकल लसहरू हुन्छ। Sustainable distributed generation and grid access for all by 2022 को चाहिँ 753वटा खाका यहाँ छ। तपाईँहरू कोही कुनै गाउँपालिका विशेषबाट आउनु भएको छ भने एनेक्स पल्टाएर हेर्नुभयो भने तपाईँको गाउँमा चाहिँ घामबाट बत्ती बल्छ कि पानीबाट बत्ती बल्छ त्यो पत्ता लगाउन सक्नुहुन्छ। यसको प्राविधिक अभ्यास ठुलो टिम छ, करिब 25-30 जना चाहिँ देशैभरि मोबिलाइज गरेर चाहिँ हामीले यो योजना आयोगकै रिसोर्सले एनइसी मिलेर यो काम गर्दै गरेका छौँ। यसलाई कार्यान्वयनमा लान सकियो भने यो क्रान्तिकारी काम चाहिँ हुन्छ।
नेपालमा हाल 1204 मेगावाट विद्युतको माग रहेकामा नेपाल विद्युत प्राधिकरणले 313 तथा निजी क्षेत्रले 167 मेगावाट विद्युत उत्पादन गर्दै आएका छन्। मागको तुलनामा आधा मात्र उत्पादन रहेकाले 464 मेगावाट विद्युत भारतबाट आयात गरेर वितरण गरिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सबै नेपालीको मुहारमा खुशीयाली ल्याउने महाअभियान सुरु गर्ने प्रधानमन्त्री ओलीको घोषणा। विकास र समृद्धि नै अबको कार्यदिशा। विकासका प्राथमिकताबारे सरकारलाई वाम गठबन्धनको सुझाव। सामाजिक सुरक्षाको जिम्मा स्थानीय तहलाई दिन तथा 3 वर्षभित्र खाद्यान्न निर्यात गर्ने गरी कृषिमा लगानी बढाउन सिफारिस। र 5 वर्षभित्र मुलुकका सबै जनताले उर्जा उपभोग गर्न पाउने राष्ट्रिय योजना आयोग र विद्युत प्राधिकरणद्वारा 5 वर्षे योजना तयार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।